Takshashila brought to you by
Classic Tech छोयो कि चल्यो।
नमस्कार, तक्षशिलामा यहाँलाई हार्दिक स्वागत छ। म प्रकाश गिरी। तक्षशिलाको आजको अङ्कमा हामी कुराकानी गर्नेछौँ केशव दाहालसँग। उहाँ चाहिँ नि लेखक हुनुहुन्छ, वैकल्पिक राजनीति गरेको अनुभव छ र अहिले चाहिँ नेपाली राजनीति कस्तो छ भनेर चिरफार गर्ने काममा बढी तल्लीन हुनुहुन्छ। अहिलेको हाम्रो राजनीति राष्ट्रिय स्वतन्त्र पार्टीले ड्राइभ गरिरहेको छ, उसले मोड दिइरहेको छ। त्यसको प्रथम महाधिवेशन पनि भइरहेको छ, उद्घाटन सत्र पनि सकियो, त्यसमा नेताहरूको सम्बोधन पनि हामी सबैले सुनिसकेका छौँ। राष्ट्रिय स्वतन्त्र पार्टी अब कस्तो राजनीतिक दृष्टिकोण लिएर अगाडि बढ्नेछ भन्ने कुरा अबका केही दिनहरूमा उसले आफूलाई अझ बढी प्रश्न पार्नेछ। त्यसपछि नेतृत्वमा कस्ता व्यक्तित्वहरूलाई चयन गरेर ल्याउनेछ त्यो पनि तपाईँ हामीले देख्न पाउनेछौँ। उसको यो प्रथम महाधिवेशन भएको हुनाले रासोपालाई धेरै मानिसहरूले निहालेर हेरिरहेका छन्। उसले एउटा भाइचारा राख्ने कोसिस पनि गर्यो कि सबै राजनीतिक दलका नेताजीहरूलाई निमन्त्रणा गरेर कङ्ग्रेसको सभापति पुग्नुभयो, मञ्चमा पुगेर उहाँले गर्नुभएको सम्बोधनको सर्वत्र चर्चा देखिएको छ। रवि लामिछाने र बालेन्द्र शाहको भाषणको चर्चा नहुने त कुरै भएन, उहाँहरूकै सभा भएको, मञ्च उहाँहरूकै भएको हुनाले त्यसमा त झन् चर्चा नहुने कुरै भएन। तर केपी ओली किन जानु भएन, अथवा उहाँ गएको भए के हुन्थ्यो, अथवा पुष्पकमल दाहाल किन जानु भएन, अथवा त्यहाँ गएको भए चितवनमा के हुन्थ्यो, यो पनि रोचक ढङ्गबाट चर्चा परिचर्चाहरू भइरहेको छ। र सबैभन्दा मन दुखाएको नेकपा एमाले छ। हाम्रो पार्टीको एकजना दिग्गज नेता बोल्दै गर्दा हुटिङ गर्ने भनेर त्यस्तो शालीन व्यक्तित्वलाई किन प्रश्न गरेको, किन हुटिङ गरेको भनेर महासचिव शङ्कर पोखरेलले चित्त दुखाएको देखिन्छ। उहाँले सार्वजनिक रूपमा पनि लेख्नुभएको छ, बोल्नुभएको छ। मूलत रासोपाको यो महाधिवेशनले दिएको सन्देश र बालेन्द्रजी प्रधानमन्त्रीजीको अभिव्यक्ति कि यसमा ब्रेक छैन, यो एक्सप्रेस वेमा चलेको गाडी हो, लोकल रुटमा होइन, यो बिचमा रोकिँदैन, गन्तव्यमा पुगेर मात्रै रोकिन्छ भन्ने अभिव्यक्ति चर्चामा पनि छ। थोर बहुत त्यसमा तर्क वितर्कहरू पनि भइराखेका छन्। त आज चाहिँ हामी यो रासोपाको महाधिवेशन र सरकार चलेको ढाँचाको बारेमा आज हामी चर्चा गर्नेछौँ र यसबाट कि हामी कता जाँदैछौँ भन्ने निष्कर्ष केशव दाहालसँग गरेर एउटा निष्कर्ष निकाल्ने कोसिस गर्नेछौँ। यहाँलाई स्वागत छ।
हजुर, धन्यवाद।
उद्घाटन सत्र पनि हेर्नुभयो यहाँले राष्ट्रिय स्वतन्त्र पार्टीको, उसको यो प्रथम महाधिवेशन भएको हुनाले धेरै मानिसले अलिकति ध्यान दिएर हेरेका छन् जस्तो पनि लाग्छ मलाई। तपाईँलाई यसको रोचक पक्ष चाहिँ के लाग्यो त्यो उद्घाटन सत्रको?
पहिलो कुरा त राष्ट्रिय स्वतन्त्र पार्टीको पहिलो महाधिवेशन हो। कार्यकर्ताहरू उत्साहित छन्, यसको एउटा रोचक पक्ष त त्यही नै हो। नेपाली राजनीतिका अन्य प्रतिस्पर्धी दलहरू निराशामा भएको बेलामा रासोपाका साथीहरू उत्साहित हुनुहुन्छ, होइन? त्यो आफैमा एउटा रोचक पक्ष हो। तर अर्को रोचक पक्ष चाहिँ यत्रो महाधिवेशन भइरहेछ, होइन? महाधिवेशनले नीतिमाथि छलफल गर्ने, एजेन्डाहरूमाथि छलफल गर्ने, नेतृत्वमाथि छलफल गर्ने, को अध्यक्ष बन्ला, को वरिष्ठ नेता बन्ला, को उपाध्यक्ष बन्ला, अलिकति त्यसको आकाङ्क्षा हुन्छ महाधिवेशनमा। तर यसको रोचक कुरा के हो भने साथीहरू माथि फर्केर बसेको धेरै देख्छु म। बोल्नु हुँदैन है, अहिले दायाँ बायाँ गर्नु हुँदैन है, के भन्छन् नेताहरूले त्यसलाई हेर्नुपर्छ है भन्ने अलिकति नियन्त्रित, अलिकति निर्देशित देखिन्छ। त्यो अलिक धक मानेको जस्तो खुल्ला उदात्त महाधिवेशनको एउटा वातावरण देखिँदैन।
अलिक धक मानेको जस्तो,
यसको एउटा अर्को रोचक पक्ष चाहिँ त्यो हो।
त्यसमा चाहिँ नि कङ्ग्रेसको सभापति गएर प्रश्न गर्नुहोस् तपाईँहरूले, हिजो हामीले बा बनायौँ, दाई बनायौँ, भगवान बनायौँ, यो गल्ती तपाईँहरूले नगर्नुहोस् भनेर बडा लाक्षणिक रूपमा भगवान त रविजीहरूलाई नै भन्ने चलन छ नि त, उहाँले सायद त्यसलाई नै अलिकति टर्न गर्नुभएको होला।
मलाई लाग्छ गगनजीले हिजो राम्रो बोल्नुभयो। दुई तिनवटा कुरा, एउटा गगनजी जानुभयो त्यो एकदमै राम्रो कुरा भयो। र दोस्रो चाहिँ दलहरू हामी शत्रु होइनौँ, हामी प्रतिस्पर्धीहरू हौँ भन्नु चाहिँ नेपाली राजनीतिको एकदमै मिठो र महत्त्वपूर्ण कुरा हो।
प्रतिस्पर्धी हौँ,
किनभने अहिलेसम्म दलहरू चाहिँ हामी कस्तो संस्कृतिबाट आयौँ भने कम्युनिस्ट पार्टीले दस्तावेजमै फलानु दल चाहिँ हाम्रो प्रधान शत्रु हो होइन भन्ने हिसाबले चाहिँ लेखिने समयबाट हामी अगाडि बढ्दै आयौँ।
प्रधान शत्रु। यदि गगनजी नजानु भएको भए चाहिँ त्यसको सन्देश के जान्थ्यो?
गगनजी अथवा नेपाली कङ्ग्रेस जुन अलिकति उदात्त राजनीति गर्छ, डेमोक्रेटिक राजनीति गर्छ भन्ने एउटा आम वृत्तमा चाहिँ त्यो इमेज छ, त्यो इमेज अलिकति बिग्रिन्थ्यो, यो यिनीहरू पनि सङ्कीर्ण रहेछन् भन्ने हुन्थ्यो। र रासोपाको महाधिवेशनमा एउटा प्रतिस्पर्धी पार्टीको महाधिवेशन, त्यो पनि पहिलो महाधिवेशनमा साथीहरू जुन हिसाबले रासोपाका साथीहरू उत्साहमा हुनुहुन्छ, त्यो उत्साहमा उत्साह थप्नको लागि अगाडि बढ साथी हो, यस्तै हो, सँगै मिलेर प्रतिस्पर्धा गरौँला भन्नको लागि जानु चाहिँ त्यो एकदमै सुन्दर कुरा हो क्या। हामीले चाहेको राजनीति नै त्यस्तै हो नि त।
गगनजीले बोल्दाखेरि चाहिँ रासोपाका कार्यकर्ताले होइन, रविजीले बालेनजीले पनि ताली पिटेको देखियो, अथवा त्यसमा भनौँ न भित्रदेखि नै स्वागत गरेको देखियो थियो। प्रदीप गेवाली बोल्दाखेरि फेरि त्यो सहृदयता चाहिँ त्यहाँ देखिएन। शङ्कर पोखरेलले आज चाहिँ बडा मन दुखाएको देख्दै थिएँ मैले। के गरेको, झन् शालीन ढङ्गबाट हामी बोल्दैछौँ, हाम्रो प्रदीपजी बोल्दै हुनुहुन्छ, तपाईँले देखाएको व्यवहार कस्तो हो भनेर उहाँले प्रश्न गरिराख्नु भएको छ। यो मतलब रासोपाको प्रधान शत्रु चाहिँ नेकपा एमाले रहेछ
त्यसैले त कहिलेकाहीँ चाहिँ हामी बडा प्रेम साथ आलोचना गर्छौँ होइन, नेताहरूलाई बडा प्रेम साथ आलोचना होइन, अपेक्षा साथ हामी प्रश्नहरू उठाउँछौँ होइन। चाहे हामी भनेको मैले रासोपा बाहिरका मान्छेहरू भनेको अथवा रासोपा भित्रकै पनि होला कतिपय, तर साथीहरू त्यति धेरै सहिष्णु हुनुहुन्न। मलाई लाग्छ उहाँहरूले सिक्न आवश्यक छ। र हिजो त्यो यदि शङ्कर पोखरेलले गुनासो गर्नुभएको हो भने त्यो उहाँको गुनासो जायज हो। र पाहुना बोलाएर यो त एकदमै हाम्रो आम परम्परागत एउटा चाहिँ हाम्रो अतिथि देवो भव भन्ने हाम्रो संस्कृति हो होइन।
भन्छन्।
अतिथि देवो भव, एकजना पाहुना बोलाउनु भयो तपाईँले र पाहुनालाई निराश बनाउनु भयो, पाहुनालाई दुखी बनाउनु भयो, पाहुनालाई तपाईँले गिल्याउनु भयो, पाहुनालाई उडाउनु भयो भने त त्यो तपाईँको संस्कार ठिक छैन भन्ने कुरा थाहा हुन्छ। पाहुनाको दोष हुँदैन। पाहुना बोलाउने मान्छे तपाईँ अहिले पनि मान्छे बनिसक्नु भएको छैन अथवा पाहुना बोलाउन तपाईँले त्यो योग्यता हासिल गर्नुभएको छैन भन्ने कुरा देखिन्छ। त्यस्तो गर्नु हुँदैन।
पाहुना बोलाएर तपाईँ खिच्याउनु पाउनुहुन्न, त्यो राम्रो होइन।
पाउनुहुन्न, कि त नबोलाउनुहोस्।
यदि केपी ओली नै त्यो मञ्चमा जानुभएको भए त समस्या पो हुने रहेछ यसको मतलब।
अब हुन सक्छ त्यो। र त्यो चाहिँ कस्तो भने मान्छेले यो अरूप्रति कस्तो व्यवहार गर्छ भन्ने कुरा ज्यादै महत्त्वपूर्ण हो क्या मान्छे चिन्नको लागि। रासोपाका साथीहरूमाथि बाहिरबाट आउने गुनासो नै यही हो। रासोपाका साथीहरू सहिष्णु छैनन्। रासोपाका साथीहरूले राजनीतिक प्रतिस्पर्धालाई यो एउटा लोकतान्त्रिक एउटा चाहिँ प्रक्रिया हो भन्ने कुरा बुझ्दैनन्। यिनीहरू शत्रुतापूर्ण ढङ्गले विषयलाई हेर्छन् भन्ने चाहिँ त्यो आम जुन गुनासो छ नि होइन मान्छेहरूको, यो गुनासो त पुष्टि हुन्छ क्या उहाँहरूको व्यवहारले।
तर झन् रासोपा त झन् नयाँ पुस्ताको क्या, पढे लेखेका, जाने बुझेका, देश विदेश डुलेका, भ्रमण गरेका, हामी नयाँ हौँ भनेका, असहिष्णु कसरी? मान्छेले त शिक्षाले, संस्कारले, अभ्यासले परिष्कृत हुन्छ नि होइन?
यो तपाईँले असहिष्णु कसरी भन्नुभयो नि, मलाई भन्दा तितो सुनिन्छ होइन, तर स्कुलिङ अलिकति बेठिक छ कि जस्तो लाग्छ क्या मलाई साथीहरूको। जस्तो प्रधानमन्त्रीले सिंहदरबार जलाइदिन्छु भनेर मेयर भएकै बेलामा भन्नुभयो, लेख्नुभयो।
लेख्नुभयो
तपाईँ कल्पना गर्नुहोस्, एकजना काठमाडौँ महानगरपालिकाको मेयरले सिंहदरबार जलाइदिन्छु भन्नु सहिष्णु हो कि असहिष्णु हो कि त्यो भन्न योग्य चिज हो कि होइन, होइन? खुट्टा भाँचिदिन्छु भन्ने कुरा त उहाँहरूको मुख मुखमै आउँछ मन्त्रीजीलाई नै होइन।
मन्त्रीजीलाई।
अनि तपाईँ भर्खरै हामीले सुन्यौँ सिंहदरबारमा कुनै संवैधानिक अङ्गका मान्छेहरूलाई उहाँहरूले चाहिँ 7-8 घन्टा नै राखेर केरकार गर्नुभयो।
प्रधानमन्त्रीजीले हिजो भन्नुभयो त पऱ्यो भने 5 वर्ष
र र प्रधानमन्त्रीले भन्नुभयो पर्यो भने 5 वर्ष एक्ज्याक्ट। यो चिजलाई तपाईँ सिम्बोलिक हिसाबले बुझ्नुहोस्, होइन?
मतलब स्कुलिङ नै खराब छ।
यो चिजलाई कि उहाँहरूले बुझ्नुभएको चिज यो यदि यही नै हो भने म आरोप लगाउन चाहन्न, म आलोचना गर्न चाहन्छु। म है ध्यान दिनु होला, म आरोप लगाउँदै छैन, म आलोचना गर्न चाहन्छु कि यदि उहाँहरूले यसैलाई नै राजनीति हो, यसैलाई नै नयाँ पुस्ताको राजनीति हो भन्ने ठान्नुहुन्छ भने र उहाँहरूको यही नै स्कुलिङ हो भनेदेखि त्यो बेठिक हो। त्यसले हाम्रो राजनीतिलाई स्वस्थ, सुसंस्कृत, एजेन्डा केन्द्रित बनाउँदैन।
रासोपाले चाहिँ नि आफ्नो कार्यकर्ताहरूलाई, आलोचकहरूलाई बेसमारी गाली गर भनेर सिकाएको त छैन नि छ र?
सिकाउने भनेको कस्तो भने तपाईँ सिकाउने भनेको प्रशिक्षणमा सिकाइरहनु पर्दैन क्या।
कसरी?
प्रशिक्षणमा ल आऊ है भनेर प्रशिक्षणको कन्टेन्ट बनाएर गाली गर्ने भनेर सिकाउनु पर्दैन, को गर्ने भनेर सिकाउनु पर्दैन।
गाली पनि एकदम तल्लो स्तरमा
नेताले कसरी बोल्नुहुन्छ तपाईँ कल्पना गर्नुहोस्। रवि लामिछानेले 12 भाइ भनेर मिडियालाई एकचोटि आरोप लगाउनु भयो नि, दोषारोपण गर्नुभयो नि, त्यसले के भयो?
दोषारोपण गर्नुभयो।
त्यसले के भयो? र त्यसले हाम्रो मिडियाको साखलाई कसरी गिरायो, मिडिया स्वयं कसरी डिफेन्सिभ भयो र अल्टिमेट डेमोक्रेसीमा राम्रा मिडियाहरू बन्ने वातावरणलाई र मिडियाप्रतिको विश्वसनीयतालाई कसरी अवरोध गर्यो, होइन? त्यो के प्रशिक्षण दिएको हो र? होइन नि। तर कहिलेकाहीँ कस्तो हुन्छ भने नेताले गर्ने हरेक क्षणको व्यवहारले मान्छेले सिकिरहेको हुन्छ, उसको कार्यकर्ताले सिकिरहेको हुन्छ अझ
ए तपाईँको भनाइ चाहिँ नेता भनेको चाहिँ एक हिसाबले रोल मोडल हो।
हो। र तपाईँलाई के हो भने नेता रोल मोडल भएको कारणले गर्दा उसले प्रशिक्षण दियो कि दिएन अथवा गाली गर्ने भन्ने नियम बनाएको छ र होइन? हामी भन्न के सक्छौँ भने रासोपाले गाली गर्ने भन्ने कुनै नियम त बनाएको होइन कि दिनमा 4 चोटि आलोचकहरूलाई गाली गरेर स्टाटस लेख है भनेर उहाँहरूले नियम बनाएको छैन, यो पक्का हो, मलाई थाहा छ। तर रोल मोडल भन्नु पनि तपाईँले उहाँहरूले मानेको नेताहरूले, उहाँहरूको कहिलेकाहीँ त उहाँहरूको नेता पनि कस्तो भने नेताभन्दा माथि ईश्वरको तहमा हुनुहुन्छ, होइन? उहाँहरू त कार्यकर्ता भन्नु नै फ्यान फलोइङ छ उहाँहरूको। त्यो तहमा उहाँहरूले नेताहरूलाई चाहिँ जब हेर्नुहुन्छ त्यो नेताले गरेको सबै कुरा उहाँलाई मजा लाग्छ र त्यही सिक्नुहुन्छ नि।
ए
अब भनेपछि एकजना नेताले सिंहदरबार जलाइदिन्छु भन्नुभयो भने तल उहाँको कार्यकर्ताले पनि जलाउँदा हुने रहेछ भनेर उहाँले भन्छ म नगरपालिका जलाइदिन्छु,
ऊ त आगोको मुस्लो लिएर हिँडिसक्यो।
होइन? किनभने यो त स्वाभाविक रहेछ भन्ने हुन्छ। म मन्त्रीको खुट्टा भाँच्देऊ भने एउटा मन्त्रीले के अरे ठेकदारको खुट्टा भाँच्देऊ भनेर भनेपछि प्रशिक्षणमा ठेकदारको खुट्टा भाँच्ने भन्नु परेन,
अथवा प्रशिक्षणमा म ठेकेदारको दाहिने खुट्टा भाँच्छ भन्नु परेन
भन्नु परेन कि त्यसले सिक्छ कसरी। किनभने राजनीतिक कल्चर बनाउने भन्ने कुरा चाहिँ तपाईँ मन्त्रीले कसरी बोल्छ, नेताले कसरी बोल्छ, बोल्ने शैली के हो, शब्द छनौट के हो भन्ने चिजले निर्धारण गर्छ।
भनेको तपाईँको अहिलेको मूल भनाइ स्कुलिङ नै खराब छ, रासोपाको स्कुलिङ।
स्कुलिङ खराब
यो यति असहिष्णु किन छ मलाई बताइदिनु।
हो होइन, खराब छ
जस्तै तपाईँले केही बोल्नुभयो भने तपाईँलाई त्यसले आमा चकारी गाली त गर्छ गर्छ, कुटिदिन्छु, मारिदिन्छु, काटिदिन्छु, यी सबै खालका शब्दहरू जुन केही चाहिँ भन्नु पनि मिल्दैन, यो किन गर्छ?
गर्छ होइन, हो गर्छ, हो। यसकारण गर्छ कि पोलिटिकल कन्टेन्ट छैन भने ऊ चाहिँ तपाईँको उग्र भएर निस्किन्छ। पोलिटिकल कन्टेन्ट छ भने प्रश्नलाई राजनीतिक ढङ्गले जवाफ दिइन्छ। पोलिटिकल्ली तपाईँ सचेत हुनुहुन्छ भने आलोचनालाई राजनीतिक तर्कहरूको माध्यमबाट तपाईँ त्यसको या त जवाफ दिनुहुन्छ या त त्यसलाई तपाईँ स्वीकार गर्नुहुन्छ। तपाईँसँग तर्कहरू छैन, तपाईँसँग एजेन्डा छैन र तपाईँले तर त्यसलाई प्रतिकार गर्नु परेको छ भने त्यसपछि तपाईँसँग के छ? जे छ त्यसैले प्रतिकार गर्ने हो, होइन? ढुङ्गा छ भने ढुङ्गाले प्रतिकार गर्ने हो, तर्क छ भने तर्कले प्रतिकार गर्ने हो, विचार छ चिन्तन छ भने त्यसले प्रतिकार गर्ने हो, तपाईँसँग प्रेम छ भने प्रेमले प्रतिकार गर्ने हो। तर जब केही पनि छैन, प्रेम पनि छैन, सद्भाव पनि छैन, राजनीतिक तर्क पनि छैन, विचार पनि छैन, छ के? गाली छ, ढुङ्गा छ, हान्ने हो।
गाली छ,
मलाई लाग्छ त्यसैले गर्दाखेरि साथीहरूसँग केही छैन, जे छ त्यसैले प्रतिकार गर्नुहुन्छ। मलाई लाग्छ अब के दिनु पर्यो क्या नेताहरूले, होइन?
कन्टेन्ट दिनु पर्यो।
कन्टेन्ट दिनु पर्यो, राजनीतिक कन्टेन्ट दिनु पर्यो।
रासोपाले
राजनीतिक कन्टेन्ट दिन बाँकी छ जस्तो लाग्छ।
महाधिवेशनमा रासोपाले कन्टेन्ट दिएको तपाईँले देख्नुभयो कि देख्नु भएन?
आशा गर्छु म, जस्तो मैले के भने होइन, एक्ज्याक्टली तपाईँले ठिक भन्नुभयो।
यतिन्जेलसम्म त कन्टेन्टमा
जस्तो मेरो भनाइ नै के हो भने म वैकल्पिक राजनीतिको एउटा अभियन्ताको हिसाबले रासोपाको महाधिवेशनलाई म नजिकबाट विचार गरिरहेको छु र मैले यो महाधिवेशन सफल होस् भन्ने चाहन्छु म, होइन? सफल यसको मात्रै होइन, म नेपाली कङ्ग्रेसको पुनर्गठनको प्रोसेस सफल भएर निस्क्योस्, एमालेको नयाँ पुस्ताले त्यसलाई टेकओभर गरोस् र एउटा नयाँ एमाले बनाउने प्रक्रियामा यिनीहरू लागुन्। राम्रा दलहरूको प्रतिस्पर्धाबाट हाम्रो लोकतन्त्र सबल भएर जान्छ र हामी मतदातालाई पनि त्यसले फाइदा गर्छ।
महाधिवेशन सफल भने चाहिँ त्यसले एउटा कार्य समिति चयन गरोस्, हलबाट सकुशल नेताजी कार्यकर्ताजीहरू निस्कुन् भन्ने हो कि अरू के हो?
हो, होइन होइन, मैले सिम्बोलिक रूपमा
त्यहाँ कुटपिट पनि नहोस्, झगडा पनि नहोस्, त्यहाँबाट निस्किँदाखेरि खुसहाल निस्कुन् भन्ने नै।
म सिम्बोलिक रूपमा चाहिँ यो महाधिवेशन सफल कसरी होस् भन्यो भने म के भन्छु भने रवि लामिछाने र बालेन शाहको नामभन्दा रासोपाको नाम बलियो भएर आओस्।
अनि यहाँ त बुझाइमा समस्या छ नि त,
अहिले रासोपाभित्र रासोपा भन्ने नाम र पार्टी चाहिँ रवि लामिछाने र बालेन शाहभन्दा कमजोर छ।
त्यो नाम ठुलो छ,
रवि लामिछानेको नाम ठुलो छ, बालेन शाहको नाम ठुलो छ, रासोपाको नाम त्योभन्दा सानो छ।
मतलब रासोपा ब्रान्ड बनिसकेका छैन।
किनभने त्योभन्दा नाम अरू नाम ठुला छन्। तपाईँ कल्पना गर्नुहोस्, यो चुनावमा कुन नामले चाहिँ भोट आयो? रासोपा भन्ने नामले भोट आयो, होइन? रवि लामिछाने भन्ने नामबाट भोट आयो, बालेन शाह भन्ने नामबाट भोट आयो भनेर हामीले अनुमान गऱ्यौँ, हेऱ्यौँ, अलिकति त्यो वातावरणलाई फेरि एकचोटि सम्झ्यौँ भनेदेखि हामी थाहा पाउन सक्छौँ, होइन? त्यसैले गर्दाखेरि यो चुनावको पहिलो, यो महाधिवेशनको पहिलो सफलता त के हो भने व्यक्ति प्रमुख होइन, पार्टी प्रमुख भएर आयो भने स्वाभाविक हिसाबले यो महाधिवेशन चाहिँ सफलताको एउटा सिँढी चढ्यो भन्ने हुन्छ।
संस्था,
अब पार्टी प्रमुख भन्नको लागि के हुन्छ? पार्टीको विचारको कुरा, पार्टीको एजेन्डाको कुरा, पार्टीले अवलम्बन गर्ने प्रणालीहरूको कुरा, नीतिविधिको कुरा, लोकतान्त्रिक पद्धतिको कुरा आउँछ।
नीति विधिको कुरा,
व्यक्ति प्रमुख भयो भने उसले कस्तो बोलो, कस्तो चस्मा लायो, दुईटा नेता चाहिँ एउटै गाडीमा चढे कि चढेनन्, उनीहरू कुन होटलमा बसेका छन् भन्ने कुराले चाहिँ प्राथमिकता पाउँछ, होइन?
ध्यान नीति विधिमा जानु पर्यो।
हामीले ध्यान नीतिविधिमा जानु पर्यो, पार्टीलाई संस्थागत गर्नु पर्यो। यो चाहिँ महत्त्वपूर्ण हो है। यो रासोपाको लागि स्वयं रासोपा महत्त्वपूर्ण हो क्या, बालेन रवि भन्दा। तर अहिले के छ, रासोपा कम महत्त्वपूर्ण छ, बालेन रवि महत्त्वपूर्ण देखा परेको छ।
हिजो बालेनजीकै अभिव्यक्ति पनि एउटा, अब उहाँले जानेर भन्नुभयो, नजानेर भन्नुभयो, अथवा चाहिँ नि यिनीहरूलाई भनिदिन्थ्यो हो नि भनेर भन्नुभयो, थाहा भएन मलाई। बाढी आएको होइन ल्याएको हो भन्नुभयो नि उहाँले, होइन? त्योबाट त्यो सेन्टेन्स तपाईँलाई इम्पोर्टेन्ट लागेन?
मलाई इम्पोर्टेन्ट लागेन। मलाई इम्पोर्टेन्ट के कारणले लागेन भने उहाँ बालेन शाहले नबोल्दा हुन्छ। उहाँले यही हिसाबले बोल्ने हो भने उहाँले नेपालको अहिलेको समयको सबैभन्दा ठुलो पार्टी र हाम्रो कार्यकारी प्रमुखले बोल्ने भाषा बोल्नलाई उहाँले कि त तयारी गर्नुपर्छ, उहाँले तयारी गर्नु पर्यो। छोटो बोल्ने, मिठो बोल्ने ठिक हो, तर के बोल्ने, कस्तो शब्द छनौट गर्ने, कस्ता बिम्बहरू प्रयोग गर्ने, कसरी भाषण गर्ने भन्ने कुराको उहाँको तयारी पुग्दैन। त्यो पार्लियामेन्टमा पनि हामीले देख्यौँ तयारी पुगेन, जसले गर्दाखेरि त्यसले राम्रो म्यासेज गरेन। हिजो पनि मलाई लाग्छ उहाँले आखिरी पार्लियामेन्टमा नबोल्नु भएको थियो, नबोलेकै भए राम्रो हुन्थ्यो। बोल्दाखेरि मिठो भाषामा, कन्टेन्टमा त्यो बोल्नुभयो जस्तो मलाई लाग्दैन।
मलाई तपाईँ चाहिँ अब बालेनजीलाई बोल्नुहोस् भनेर कर गर्ने पक्षमा हुनुहुन्न
बालेनजीले बोल्नुभयो भने बोल्नु त पर्छ नै, किनभने प्रधानमन्त्री जवाफदेही हुनुपर्छ, होइन?
होइन? म
प्रधानमन्त्री प्रश्नहरूप्रति जवाफदेही हुनुपर्छ।
तर
त्यसैले गर्दा उहाँले नबोलिकन त धरै छैन, होइन? बोल्ने भनेको बकबक गर्ने भने होइन नि। रासोपाको साथीहरूले चाहिँ काम गर्न देऊ भन्छन् नि, कामै आफै प्रधानमन्त्रीको एउटा कामै हो बोल्ने,
इन्डियामा पनि त मनमोहन सिंह खास धेरै बोल्नुहुन्न थियो नि त,
होइन? तर जे जति बोल्न आवश्यक छ त्यति त बोल्नु पर्यो नि।
इकोनोमीलाई त बुम गराउनु भयो नि त।
पार्लियामेन्टमा गएर सांसदहरूको प्रश्नको जवाफ त दिनु पर्यो नि त प्रधानमन्त्रीले, होइन?
प्रधानमन्त्रीजी जति बोल्नुहुन्छ त्यति बिग्रन्छ,
तर जस्तो उहाँले यो पार्लियामेन्टमा पनि अस्ति त्यति राम्रो बोल्नु भएन, होइन?
त्यो त खराबै हो नि। हामीले अर्का जमिन मिचा छौँ भन्ने त
खराबै बोल्नुभयो। अनि हिजो पनि उहाँले त्यति राम्रो बोल्नु भएन। उहाँको बोलीमा मिठास, उहाँको बोलीमा पोलिटिकल कन्टेन्ट थिएन, होइन? र म के अनुरोध गर्छु भने नयाँ पुस्ताको मान्छे, एउटा युवा मान्छे, सङ्गीत बुझेको मान्छे, होइन, उहाँले के बोल्ने भन्ने कुराको तयारी गर्नु पर्यो। यदि तयारी नगरी यसरी नै बोल्ने हो भने उहाँ चाहिँ त्यति राम्रो बोल्नुहुन्न र त्यसले अप्ठ्यारो पार्छ। प्रधानमन्त्रीले ठिक हिसाबले बोल्न सक्नुपर्छ। उहाँको हिजोको बोली चाहिँ जानेर नजानेर दम्बी थियो, त्यो अहङ्कारी थियो,
उहाँले दुई तिनवटा वाक्य बोल्नुभयो। एउटा अघि मैले भनिहालेँ, यहाँले अब भनि नै हाल्नुभयो प्रधानमन्त्रीजी नबोल्नुहोस् तपाईँ यस्तो बोल्ने हो भनेर। दोस्रो उहाँले बोलेको वाक्य चाहिँ हाम्रो यो लोकल रुटमा चल्ने गाडी होइन, ब्रेक घ्याच्च घ्याच्च लाएर हिँड्ने होइन, यो चाहिँ एक्सप्रेस वेमा चल्छ, गन्तव्यमा पुगेपछि रोकिन्छ। यो दम्ब हो कि यो कन्फिडेन्स हो?
फन्टुस कुरा हो त्यो, अलिकति दम्ब हो। कन्फिडेन्स के को कन्फिडेन्स? जो मान्छेको ठुलो राजनीतिक अनुभव छैन, जो मान्छे लामो आन्दोलनको प्रक्रियाबाट आएको होइन, जो मान्छेले साङ्गीतिक क्षेत्रमा नि कुनै चमत्कार गरेको होइन, जो मान्छे ज्ञानले भयङ्करै ठुलो ज्ञानी मान्छे पनि होइन, एउटा खास कालखण्डमा खास सन्दर्भ मिल्यो, उहाँ प्रधानमन्त्री हुनुभयो, होइन? अब उहाँले घमण्ड देखाउने, अति आत्मविश्वास देखाउने हो कि विनम्रता देखाउने, कुरा यही नै हो क्या। यो प्रधानमन्त्रीलाई मेरो आलोचना हो र प्रधानमन्त्रीलाई मेरो आलोचना के हो भने एउटा मान्छे जसको उमेर एकदमै भरभराउँदो उमेरको मान्छे हुनुहुन्छ, तर उहाँका केही सीमाहरू छन्, उहाँले राजनीति पढ्नु भएको छैन, लामो अनुभव छैन, उहाँ सामाजिक आन्दोलनको पृष्ठभूमिबाट आउनुभएको नि होइन, उहाँ राजनीतिक आन्दोलनको पृष्ठभूमिबाट आउनुभएको पनि होइन। एउटा खास परिस्थिति मिलेर उहाँ राजनीतिमा आउनुभयो र प्रधानमन्त्री हुनुभयो। उहाँ मेरो पनि प्रधानमन्त्री हो, त्यसैले म आलोचना गर्ने त्यो योग्यता राख्छु। त अब उहाँलाई घमण्ड के? अनुभवको घमण्ड जो उहाँसँग छैन, होइन? योग्यताको घमण्ड, कुन योग्यता? उहाँको जस्तो योग्यता भएका अरू हजारौँ मान्छेहरू छन्। राम्रो वक्ता बोल्ने मान्छे, राम्रो कन्टेन्ट त्यो छैन। सोसल मिडिया कन्टेन्ट पनि उहाँको त जलाइदिन्छु हानिदिन्छु भन्दा बाहेक त त्यस्तो धेरै देखिँदैन। भनेपछि उहाँले त सिक्न पर्यो नि त। उहाँलाई अहिले चाहिएको के हो भने विनम्रता हो। विनम्रताका साथ उहाँले मैले तपाईँहरूको कुरा सुने, म तपाईँहरूको प्रश्न गुन्न चाहन्छु, म तपाईँहरूको आलोचनाबाट दीक्षित हुन चाहन्छु, म सिक्न चाहन्छु। पार्लियामेन्टकै तपाईँ जवाब दिने कुरामा 3-4 दिन अगाडिदेखि प्रश्नहरू के छन् त्यसलाई हेर्ने, त्यसको संवैधानिक कुरा के हो, कानुनी कुरा के हो, त्यसलाई सिक्ने, विज्ञहरूलाई बोलाउने, म पार्लियामेन्टमा जवाब दिनुपर्ने खण्ड आइलाग्यो, होइन? यी प्रश्नहरू छन्, यसको अहिले चाहिँ जवाब के हुनसक्छ होला, अलिकति बसौँ विमर्श गरौँ भन्ने, आफ्नै पार्टीको सभापति बोलाउने, आफ्ना पार्टीका केही मान्छेहरू बोलाउने, त्यसपछि ल म फलानु दिन चाहिँ पार्लियामेन्टमा आएर जवाब दिन्छु भन्ने, अनि पोडियममा गएर मजाले मिठोसँग मैले तपाईँहरूको प्रश्नहरू सुने, मैले केही तयारी गरेँ, म यहाँलाई जवाब दिन चाहन्छु भन्ने त्यो विनम्रता हो।
यो
तर उहाँ सट्टा आउनुभयो, के अरे तपाईँहरू मलाई खोज्दै हुनुहुन्छ, ल म आज जवाब दिन्छु। हिजो पनि तपाईँले उहाँले सुरुवात कसरी गर्नु, नबोलौँ भन्छु, बोल्न त परिहाल्छ, के परिहाल्छ, नबोल्ने नि त हिजो नबोल्न भएकै थियो त, कसले जबरजस्ती गरेको थियो त? त्यो किन त्यस्तो हुन्छ भने जब मान्छे त्यो अहङ्कार दम्बमा हुन्छ। यो मैले किन भनेको भने कुरा नबिग्रियोस्, प्रधानमन्त्रीका फेरि पनि यस्ता कमजोरीहरू नहुन्।
तर मैले फेरि तपाईँको आशय बुझेँ, तर उहाँले त्यति भन्दा भन्दै पनि उहाँ टुङ्ग्याएर हिँड्न खोज्दै हुनुहुन्छ र पनि त्यो मासले के भन्यो, अझ बोल्नुहोस्, फेरि बोल्नुहोस्।
त्यो त मास त के हो भने मैले अघि पनि भने नि, जब तपाईँको मास राजनीतिक रूपमा दीक्षित हुँदैन, जब मासले तपाईँको चाहिँ आफू अगाडि जो उपस्थित छ उसलाई परमेश्वर ठान्छ, ईश्वर ठान्छ, त्यसपछि हुने के हो भने प्रभु परमेश्वर अझै तपाईँको मुखारविन्दबाट दुई शब्द भए पनि व्यक्त गरिदिनुहोस्, हामी त्यो सुनेर पवित्र हुन चाहन्छौँ। यही त थियो ओलीको बेलामा, यही त थियो तपाईँको अरू नेताहरूको बेलामा पनि, कि सेवकहरूलाई के लाग्थ्यो भने ओहो कस्तो मन्तव्य हो यो, कानै पवित्र हुने जस्तो, अलिकति अझै बोलिदिनुहोस्। अनि ओली हौसिँदै गए, अझ धेरै उखान टुक्का बन्दै गए, अर्को नेता पनि अझ हौसिँदै गए, मै त रहेछु भन्दै गए, र परिणाम के भयो? अहिले के लाग्छ? अझै बोल्देऊ, अझै बोल्देऊ। उहाँलाई के लाग्छ भने मै त रहेछु। यी तल जो नाथे सेवकहरू बसेका छन् यिनीहरूको त मै त हुँ। बिस्तारै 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 जब मान्छेले आफूलाई यी अरू सबैभन्दा फरक हुँ भन्ने कुराको गहिरोसँग अनुभूति साँच्चै नै क्या लाग्दा लाग्दै लाग्दा लाग्दै त्यो यति गहिरोसँग त्यो अनुभूति गढेर बस्छ कि उसलाई लाग्छ म त धेरै माथि हुँ, महामानवबाट भगवान।
मान्छेबाट उसले आफूलाई मानवबाट महामानव, महामानवबाट भगवान,
अनि त्यसपछि के हुन्छ राजनीतिको त्यसपछि यस्तो पतन हुन्छ कि भगवान कतिखेर तल झर्छ र त्यो समाप्त हुन्छ भन्ने कुरा स्वयं भगवानलाई थाहा हुँदैन।
अत्तो पत्तो हुँदैन।
त्यसैले मैले अहिले जे भन्दैछु नि, म अहिले जसरी प्रश्न अथवा आलोचना गर्दैछु यसको कति भाँति मिल्यो अथवा यो कति भाँति पुग्यो कि पुगेन उहाँहरू कसरी यसलाई बुझ्नुहुन्छ त्यो उहाँहरूको कुरा भयो, तर उहाँहरूको लागि यो अमृत वचन
तर उहाँहरूको चाहिँ बुझाइ के छ भने यो परम्परावादी कुरा पो हो, हामी परम्परा मान्नको लागि आएका होइनौँ, त्यो मान्न अभिशप्त पनि छैनौँ भन्ने उहाँहरूको मूल त्यो निष्कर्ष त्यो पाउँछु क्या म।
होइन। यस्तो हो नि त, परम्परा नमान्ने भनेर त्यसो भएदेखि अब हामी कुइनाले भात खान थालौँ नि त। परम्पराको पनि त केही न केही त होला नि त होइन। परम्परा मान्ने र आधुनिक हुने नयाँ हुने भन्ने कुराको पनि त केही ढङ्ग त होला नि त। जस्तो तपाईँ विचार गर्नुहोस्,
होइन त जस्तो अब त्यो परम्परा मान्ने हो, तपाईँले भने जस्तो सभ्यता संस्कारको कुराहरू गर्ने हो भनेदेखि त प्रधानमन्त्रीजीले हिजो मञ्चबाट कालो चस्मा लगाएर पनि त बोल्नु हुने थिएन होला नि त,
त्यस्तो होला नि त, त्यो केही त होइन हुँदैन मलाई लाग्छ। जस्तो तपाईँलाई कस्तो हो
अथवा सदनको रोस्ट्रमबाटै कालो चस्मा लगाएर पनि बोल्नु हुने थिएन होला नि त।
एक्ज्याक्टली, अब यो एकदमै व्यक्तिगत कुरा भयो होइन, सानो एकदमै व्यक्तिगत कुरा हो, तर तपाईँले ठिक भन्नुभयो।
सानो कुरा हो तर अर्थ दिने कुरा हो नि।
जस्तो उदाहरणको लागि के हो भने जब प्रधानमन्त्री बोल्नुहुन्छ तपाईँ उहाँको बोल्दाखेरि मान्छेको फेस शब्दले मात्रै मान्छेको कम्युनिकेसन गरिरहेको हुँदैन क्या होइन। तपाईँको अनुहारले, तपाईँको आँखाले पनि कम्युनिकेसन गरिरहेको हुन्छ। जब तपाईँ आँखा छोप्नुहुन्छ तपाईँ हाफ कम्युनिकेसन मात्रै गर्दै हुनुहुन्छ क्या, आधा मात्रै, आधा कुरा शब्दले त तपाईँले मान्छेलाई केही भन्दै हुनुहुन्छ, तर तपाईँको अनुहारले तपाईँको आँखाले केही भन्दै छैन। त्यसैले गर्दाखेरि भर्सक औपचारिक समारोहमा, औपचारिक कन्भर्सेसनमा कालो चस्मा लाउनु त्यति राम्रो होइन। यद्यपि अब यो व्यक्तिगत कुरा भयो, यसमा प्रधानमन्त्रीले चाहिँ अब लगाउनुहुन्छ त लगाउनुहुन्छ होइन, यसमा धेरै ठिक छ, यसलाई परम्परा तोड्नुभयो भन्ने नै मानौँ। यद्यपि यो मलाई लाग्छ राम्रो कम्युनिकेसन हुँदैन यसले होइन,
यसलाई क्रमभङ्गतै मानिदिउँ।
मानिदिउँ होइन, यो उनको व्यक्तिगत कुरा हो भन्ने हिसाबले क्रमभङ्ग मानिदिउँ, यद्यपि यो राम्रो कुरा होइन, तर कुरा यसमा होइन होइन। जब मान्छे क्रमभङ्ग गर्ने नाममा, नयाँ चिज गर्छु भन्ने नाममा डेमोक्रेसीका राजनीतिमा है, राजनीतिमा डेमोक्रेसीका फन्डामेन्टल चिजहरूमाथि नै तपाईँको चाहिँ कुठाराघात गर्छ, त्यसपछि त त्यो क्रमभङ्ग हुँदैन नि, त्यसपछि त त्यो त ध्वंस हुन्छ, त्यो त त्यो त त्यो त्यो अर्को बाटोतिर जान्छ त्यसले।
ए त्यसभएदेखि अहिले रासोपाको नेतृत्व वर्गलाई चाहिएको भनेको चाहिँ उहाँसँग सबै थोक छ, विनम्रता छैन, त्यो चाहियो।
होइन, अर्थोक पनि छैन, अर्थोक पनि छैन, तर मूल कुरा विनम्रता छैन, मूल कुरा हामीले सिक्नुपर्छ भन्ने छैन, मूल कुरा अरू पनि छन् है यहाँ वरिपरि भन्ने कुरा थाहा छैन क्या।
जस्तै प्रधानमन्त्रीजी चाहिँ नि पोलिटिकल्ली कति मेच्योर्ड लाग्छ तपाईँलाई?
पोलिटिकली मेच्योर्ड हुनुहुन्न प्रधानमन्त्री। प्रधानमन्त्री पोलिटिकली म्याच्योर्ड हुनुभएको भएदेखि तपाईँ यो क्याबिनेट यस्तो हुने थिएन होला मलाई लाग्छ।
यो मेच्योर्ड क्याबिनेट होइन?
यत्रो आन्दोलनपछि अब यो हामी अर्को विषयतिर प्रवेश गर्छौँ होइन, मलाई लाग्छ केही मन्त्रीहरूको अनुहार हेर्दाखेरि म आश्चर्यमा पर्छु। साँच्चै यो एउटा चाहिँ भाइब्रेन्ट डेमोक्रेसी भएको देश हो जहाँ चाहिँ यस्ता मान्छेहरू मन्त्री बन्दै योग्य हुन्छन् भन्ने मलाई लाग्छ। प्रधानमन्त्री म्याच्योर्ड हुनुभएको भएदेखि सायद पार्लियामेन्टमा उहाँको उपस्थिति, पार्लियामेन्ट र कार्यकारीको सम्बन्धमा यी खालका प्रश्नहरू उठ्ने थिएनन्। तपाईँ विचार के गर्नुहोस् भने नि,
खास गरी होइन, खास गरी कुन अनुहार देखेपछि तपाईँलाई घोच्छ अथवा हेर्नु नपरे नि हुन्थ्यो, भोगटेको चस्मा लाउनु परे नि हुन्थ्यो भन्ने हुन्छ?
होइन हेर्न नपरे जस्तो हो त अब के र अब होइन, अब तर मलाई लाग्छ केही मान्छेहरू, यसलाई त्यति धेरै म नाम लिन चाहन्न प्रकाशजी, होइन, म नाम लिन चाहन्न, तपाईँलाई पनि थाहा छ, सबैलाई थाहा छ, दुनियाँलाई थाहा छ, होइन। हामी यत्रो आन्दोलनपछि यत्रो यो एउटा चाहिँ नयाँ परिवर्तन हो भन्ने हिसाबले जुन कुरा चाहिँ भन्दैछौँ, अहिलेको क्याबिनेटलाई जसरी हेर्दैछौँ, रासोपा स्वयंले चाहिँ एउटा नयाँ भिक्ट्री हो भनेर चाहिँ जुन कुरा भन्दैछ, त्यसलाई स्थापित गर्ने कुरामा जुन होइन सत्ता कसको हो भन्ने क्वेसन आउँछ क्या। सत्तामा को बस्न योग्य हुनुपर्छ? सत्तामा बस्न योग्य मान्छे, सरकारमा बस्न योग्य मान्छेलाई हामी कसरी छनौट गर्छौँ?
मतलब यत्रो रिभोल्युसन पछि आएका पात्रहरूको अनुहार एउटा सन्देश दिने प्रकारको हुनुपर्छ भन्ने तपाईँको भनाइ हो नि त, होइन?
छैन, त्यो छैन, छैन, छैन,
त्यो सन्देश दिन सकेन भन्ने चाहिँ दम्ब चाहिँ तपाईँले रासोपाका नेता, कार्यकर्ता, मन्त्रीहरूमा मात्रै देख्नुहुन्छ कि यो सत्ताको नेचर नै हो जसले तपाईँलाई फुलेल बनाउँछ क्या?
होइन। त्यो वास्तवमा हाम्रो सत्ताको अलिकति त्यो नेचर पनि देखिन्छ, किनभने योभन्दा अगाडिका मान्छेहरू पनि दम्बी नै थिए, घमण्डी नै थिए, होइन।
घमण्डी नै थिए।
तर पार्टी कमिटीहरू प्रारम्भमा अहिलेभन्दा धेरै भाइब्रेन्ट थिए र धेरै प्रश्नहरू हुन्थ्यो। मैले यो कुरा किन भनेको भने मलाई थाहा छ कि कम्युनिस्ट नेकपा एमालेको हामी चाहिँ 46-47 पछिको घटनावलीहरूलाई नजिकबाट हेर्दै हेर्दै आएकै मान्छेहरू नै हौँ, होइन। ती पार्टीका महाधिवेशनहरूमा कसरी प्रश्नहरू उठ्थ्यो, नेताहरूले ती प्रश्नको जवाब कसरी दिनु पर्थ्यो भन्ने कुरा हामीलाई थाहा छ।
दिनु पर्थ्यो,
त्यो धेरै गहिरो प्रश्न उत्तरको सिलसिलाबाट आउँदै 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 अगाडि बढेका पार्टीहरू हुन्। तर खास कालखण्डमा आएपछि जब प्रश्न उत्तरको सिलसिला समाप्त भयो त्यसपछि त्यो बिग्रियो।
तिनीहरू बिथोलिए।
हामीले कङ्ग्रेसकै हेर्दा, एमालेको मात्रै भन्न मिलेन, होइन, कङ्ग्रेसकै हेर्दा पनि त्यो देखिन्छ, होइन।
होइन, जस्तै म त्यसमा म आउँछु। जस्तै यो दम्बको कुरा गर्दा, जस्तै अस्ति भदौमा यो विध्वंस हुनुभन्दा अगाडि गोदावरीमा नेकपा एमाले विधानको अधिवेशन गरिरहेको थियो। त्यहाँ चाहिँ नि अध्यक्ष केपी ओली नै हुनुहुन्थ्यो त्यति बेला पनि। त उहाँले बोलेको मैले वाक्य आज बिहान पनि सम्झन्थेँ। उहाँले के भन्नु भने यहाँ बहस हुँदैन, म भन्छु तपाईँहरूले ताली पिट्ने हो। उहाँले चाहिँ त्यो बहस र चाहिँ नि त्यसलाई जुन निस्तेज गर्नुभयो, निषेध भन्नुहोस् न, अझ निषेध गर्नुभयो नि, प्रतिस्पर्धालाई पनि उहाँले निषेध गरिराख्नु भएको थियो। म उठ्छु, तपाईँहरूले अनुमोदन गर्ने हो भन्ने उहाँको त्यो र अहिले चितवनमा राष्ट्रिय स्वतन्त्र पार्टीको भइरहेको अधिवेशनमा अन्तर के छ?
होइन, अब रोचक कुरा के हो भने जब नेताले आफू केन्द्रित भएर कुरा गर्छ नि, होइन, आफू प्रतिस्पर्धाभन्दा माथि छु म र तिमी सबै फरक हो, म फरक हुँ भन्ने ठाउँमा जब नेता उभिन्छ र नेताले त्यसो भनिरहँदाखेरि पनि कार्यकर्ताले कुनै प्रश्न गर्दैन, मान्नुहोस् पार्टीको सङ्कट सुरु भयो। त्यो तपाईँले एमालेको कुरा गर्नुभयो, अघि मैले भने एमाले त्यस्तो थिएन। कम्युनिस्ट पार्टीहरूमा खास गरी हरेक बैठकमा नै आलोचना, आत्मआलोचना भन्ने एउटा एजेन्डै हुन्थ्यो क्या। मलाई थाहा छ कि हरेक बैठकमा यसो गर्ने, यसो गर्ने, सदस्यता विस्तार के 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 के, अनि तल एउटा चाहिँ आलोचना, आत्मआलोचना भन्ने एउटा सेसन नै हुन्थ्यो हरेक बैठकमा, होइन, जहाँ आलोचना गरिन्थ्यो, आत्मआलोचना गरिन्थ्यो, प्रश्न गरिन्थ्यो, यो भएन भनिन्थ्यो, सारा गरिन्थ्यो। महाधिवेशनमा दुईटा तिनवटा चारवटा दस्तावेजहरू छापेर, होइन, फरक मतहरू छापेर तलसम्म छलफलहरू हुन्थे, होइन। त्यसले तपाईँको चाहिँ एउटा भाइब्रेन्ट बनाउँथ्यो सबै कुरालाई। तर त्यो सकिँदै सकिँदै केपी ओलीमा आएपछि तपाईँले अहिले भन्नुभयो बालाजु गोदावरी बैठकको कुरा गर्नुभयो, त्यसको उत्कर्ष थियो केपी ओलीको कि त्यो सबै कुरा अवरुद्ध भएर जब व्यक्ति प्रधान भएर आउँछ त्यसपछि के हुन्छ भन्ने कुरा, सेम कुरा।
गोदावरीको
र तपाईँ रासोपातिर यो काङ्ग्रेसमा नै थियो पहिले, होइन, जब यो कृष्णप्रसाद भट्टराई, बीपी कोइरालाहरूले बनाएको पार्टी हो, होइन, बीपी स्वयंले प्रश्न गर्न सिकाएको पार्टी हो नि त नेपाली कङ्ग्रेस पनि, होइन, हामी त्यो देख्छौँ। तर रासोपाभित्र जन्मिँदै प्रश्नलाई निस्तेज गरिएको छ, यो एउटा दुःखद कुरा हो। यो यसकारण म भन्दैछु कि रासोपाको साथीहरू, रासोपाको सदस्यहरू र रासोपाका नेताहरूले यो कुरा सुनुन् कि प्रश्नलाई, आलोचनालाई तपाईँ निषेध गर्नुभयो भने, निस्तेज गर्नुभयो भने, अथवा प्रतिस्पर्धालाई पनि तपाईँले निस्तेज गर्नुभयो भने त्यो पार्टीभित्रको भाइब्रेन्ट एउटा चाहिँ यो शक्ति, होइन, एउटा भाइब्रेसनले निर्माण गर्ने एउटा ताप राप शक्ति त्यो कमजोर हुन्छ।
अथवा प्रतिस्पर्धालाई पनि
जब तपाईँको कार्यकर्ताहरू चाहिँ पोचा सलाइका काँटी जस्ता हुन्छन् नि, होइन? आखिरी विपक्षी विरोधीहरूलाई, आलोचकहरूलाई कति गाली गर्दै त्यो एक दिन त उनीहरू थाक्छन्, तर थाक्दा यसरी थाक्छन् कि उनीहरूको थकाइले पार्टीमा पनि एक झिल्को ऊर्जा दिँदैन। त्यसपछि तपाईँको पार्टी चाहिँ तासको घर जस्तो हुन्छ। त्यसैले गर्दा ढल्छ।
गर्लमा ढल्छ।
त्यसैले गर्दा कार्यकर्तालाई झिल्को रहन दिनुहोस्, कार्यकर्ताभित्रको झिल्को, र त्यो झिल्को चाहिँ स्वयं आफैप्रतिका प्रश्नहरूले, स्वयं आफैप्रतिको चाहिँ आलोचनाहरूले त्यो झिल्कोलाई बचाएर राख्ने हो।
मतलब उनीहरूको आलोचनात्मक चेतलाई मर्न नदिनु, उनीहरूलाई प्रतिस्पर्धी बनाउनु छैन, आज्ञापालक होइन।
मर्न नदिनुहोस्, बनाउनुहोस्, आज्ञापालक होइन, जसले गर्दाखेरि तपाईँको पार्टी
अहिले पनि उहाँले जुन त्यो अधिवेशनमा चाहिँ कन्टेन्ट दिइराख्नु भएको छैन, अघि हामीले चर्चा गऱ्यौँ।
छैन।
दोस्रो कुरा चाहिँ प्रतिस्पर्धालाई पनि ओपन गरिराख्नु भएको छैन, गुट बनाउने होइन, प्यानल होइन भने मतलब
हो, यसमा म तिनवटा कुरा भन्छु, तिन चारवटा कुरा। एउटा चाहिँ महाधिवेशनले एजेन्डामा त्यति धेरै छलफल गरेको देख्थिनँ। के हो त हामीले देश जस्तो देश बनाउँछौँ भन्ने उहाँहरूको कुरा छ नि, होइन? देश बनाउने 5वटा कुरा के हुन् भन्ने कुराको एकदमै छलफल हुनुपर्थ्यो। के हो त, अथवा 7वटा कुरा के हो, देश बनाउने एजेन्डा के हो, हामी सरकार चाहिँ पहिलेभन्दा यो सरकार फरक कसरी हो, कसरी फरक हुन्छ यो सरकार, होइन? हामीले नेसन बिल्डिङ, स्टेट क्राफ्टिङमा नयाँ गर्न खोजेका कुराहरू के हुन्, यस्ता चिजहरूमा काहीँ रासपाको यो अधिवेशनमा मैले छलफल चर्चा सुनिरहेको छैन, होइन? नेतृत्व निर्माणको प्रक्रिया के हो, होइन? र उहाँहरूले अझ के भन्नु नि, गुट नबनाउने भनेर एकैचोटि त्यो यसरी चाहिँ ताला लाउनु भयो मान्छेहरूको कि अब त कस्तो हो भने 4जना मान्छे बसेर सँगै चिया खाउन भन्यो भने तिमी गुट बनाउँछौ भनेर अर्कोले भन्न सक्ने भयो। गुट भनेको, समूह भनेको नेचुरल कुरा हो क्या, यो नेचुरल कुरा हो। तपाईँ जङ्गलमा भेडा बाख्रालाई चाहिँ छोडिदिनु हो भने पनि एउटा भेडा बाख्राहरूको समूह एकातिर चर्न जान्छ, अर्को भेडा बाख्राको समूह अर्कोतिर चर्न जान्छ।
अर्कोतिर जान्छ।
यो नेचुरल कुरा हो। जब तपाईँ ठुलो मासमा हुनुहुन्छ भने 15जना एक ठाउँमा बसेर बदम खाँदै हुन्छन्, होइन? बदम खाने मान्छेहरूले के त्यो केही कुरा त गर्दै हुन्छन् होला नि, त्यो त जोडिहाल्छ नि, होइन?
आखिर त्यो पनि विचारसँगै जोडिन्छ, विचारसँगै जोडिन्छ।
त्यो सबै चिजले तपाईँको पार्टीलाई ध्वंस गर्दैन क्या, पार्टीलाई भाइब्रेन्ट गर्छ,
हामी कहाँ चाहिँ गुट बन्यो भने त्यसले ध्वंस गर्छ भन्ने धारणा बन्यो।
गर्दैन। त्यो एकदमै नेगेटिभ धारणा। जस्तो तपाईँ एमाले भित्र हेर्नु न, एमालेकै तपाईँ उत्थान र पतनको एउटा सिलसिला हेर्नु हो भने 28 सालदेखि नै झापा विद्रोहपछि नै कम्युनिस्ट पार्टी एमाले भित्रको त्यो जगबाट नै हामीले हेऱ्यौँ भने गुट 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 गुटको चाहिँ एउटा सिलसिला हुँदै आयो, दुई लाइन सङ्घर्ष हुँदै।
दुई लाइन सङ्घर्ष त चल्तीमै थियो नि।
जतिखेर एमाले नेपालको सबैभन्दा शक्तिशाली पार्टी थियो त्यतिखेर नेकपा एमाले भित्र चाहिँ प्यारलल गुटहरू थिए र त्यो गुटहरूको भाइब्रेसनले यस्तो शक्ति निर्माण गरेको थियो कि त्यो पार्टी चाहिँ नेपालको सबैभन्दा प्रभावशाली पार्टी थियो।
हुन त फेरि एउटा खराब पक्ष होइन, डार्क साइड पनि छ यो।
तर म यो सक्छु, यो सक्छु म,
पहिला विचार समूह बन्यो, विचार समूह गुटमा, गुट चाहिँ नि अनि फेरि विभाजनमा, यो डरलाग्दो पक्ष छ।
अब यो सक्छु म, यो सक्छु म। तर जब तपाईँ गुट अन्त्य गर्ने नाममा नेकपा एमाले भित्र केपी ओलीले सबैलाई बाहिर निकाले,
डोजर लगाए
डोजर लगाए, सबै निस्किए गुट अन्त्य गर्ने नाममा र पार्टी सफा गर्छु भन्ने नाममा, त्यसपछि के भयो? केही महिना त केपी ओलीलाई आनन्द आयो, एक छत्र त्यसको चाहिँ मठाधीश भए। तर त्यसपछि के हो? कुनै ऊर्जा छैन, कुनै भाइब्रेसन छैन, कुनै रापताप छैन, कुनै प्रश्न छैन, कुनै आलोचना छैन, आखिर यहाँ आइपुग्यो। अब तपाईँले फेरि अर्को क्वेसन गर्नुभयो कि गुटले त विभाजन गर्दो रहेछ नि।
र
त्यो तपाईँ गुटलाई जब तपाईँ चाहिँ सङ्कीर्ण दृष्टिकोणबाट हेर्नुहुन्छ, होइन, गुटलाई जब तपाईँ अनुशासनको विषय बनाउनुहुन्छ, होइन, तपाईँ नेताले नीति निर्माण गर्दा जब गुटबाट तपाईँ गाइडेड हुनुहुन्छ, त्यसपछि तपाईँको त्यसले विभाजन गर्ने हो। नेपाली कङ्ग्रेस गुट त छ नि त, तर नेपाली कङ्ग्रेसभित्र तुलनात्मक हिसाबले कम्युनिस्टहरूभन्दा किन कम विभाजन भयो? जब तपाईँ त्यो सबै चिजलाई एक्सेप्ट गर्नुहुन्छ, त्यसलाई नेचुरल्ली हेर्नुहुन्छ, होइन, र उठेका प्रश्नहरूलाई तपाईँ एक्सेप्ट गर्नुहुन्छ, स्वीकार गर्नुहुन्छ, त्यसपछि विभाजनै हुन्छ भन्ने छैन नि।
विभाजन कम हुन्छ। हिजो
इभन संसारमा यस्ता पार्टीहरू पनि छन्। तपाईँ दक्षिण अफ्रिकाकै तपाईँको अफ्रिकन नेसनल कङ्ग्रेसको हिस्ट्री हेर्नु हो भने त्यो पार्टीभित्र प्यारलली नै सुरुमै पार्टी नै यस्तो बनाइयो कि पार्टीमा लेफ्ट विङ्स र राइट विङ्स थियो, हेर्नुहोस्, होइन, पार्टीभित्र भन्दै तपाईँ अफ्रिकन नेसनल कङ्ग्रेसको मान्छे हो, तर म लेफ्ट विङ्सको मान्छे हो, म राइट विङ्सको मान्छे हो। त्यो पार्टी नेल्सन मण्डेलाको पार्टी, होइन। त्यसैले गर्दाखेरि यस्ता चिजहरूलाई तपाईँ कति उदारतापूर्वक एक्सेप्ट गर्नुहुन्छ त्यति त्यो चलायमान गतिशील भएर जान्छ। त्यसलाई कति तपाईँ रोक्न खोज्नुहुन्छ त्यति त्यसले तपाईँको उकुस मुकुस सिर्जना गर्छ, छोड्ने मान्छे छुट्दै जान्छन्, यदि त्यो बलियो हुँदै गयो भने त्यसले विभाजन ल्याउँछ, जान्छ।
विस्फोटमा जान्छ। हिजो एउटै फ्रेममा तीनजनालाई तपाईँले देख्नुभयो नि, रविजीलाई, बालेनजीलाई, गगनजीलाई, झट्ट मनमा के आयो?
हजुर, मलाई त्यस्तो केही आएन मनमा, होइन आएन, मनमा आएन।
ठ्याक्कै आएन। पोलिटिकल्ली मेच्योर चाहिँ तिनजना मध्ये को लाग्यो?
त्यो कुनै क्वेसनै होइन नि त्यो
तपाईँको सिधै कुरा छ, सिधै गगन छ तपाईँको।
त्यो गगन थापा अहिलेको समकालीन नेपाली राजनीतिको सबैभन्दा जिम्मेवार, सबैभन्दा उपयुक्त, सबैभन्दा ठिक ढङ्गले अहिलेको सङ्कटलाई बुझ्ने नेता हो।
यस मानेमा चाहिँ तपाईँ अलिकति बायस पनि हुन सक्नुहुन्छ है, किनभने
म बायस छैन, म बायस छैन। म बायस किन छैन भने म कङ्ग्रेस होइन, म गगनजीको निर्वाचन क्षेत्रको मान्छे होइन, म गगनजीको पार्टीमा, गगनजीको कुनै समूहमा छैन, त्यसैले म बायस छैन।
तर गगनजीको पक्षमा क्याम्पेन चलाएको मान्छे त हो नि त
मैले गगनजीको पक्षमा क्याम्पेन चलाइनँ। म गगनजी उपयुक्त मान्छे हो भने मैले गगनजी उपयुक्त मान्छे हो र गगनजीले नेपाली कङ्ग्रेसको रूपान्तरणको लागि प्रयत्न गर्नुभएको छ, त्यो अरू पार्टीहरूमा पनि यो प्रयत्न चलोस् र गगनजीबाट मान्छेले सिकुन् र अहिलेको सङ्कटलाई बुझ्ने र समाधान गर्ने दिशामा गगनजीले जुन दृष्टिकोणहरू राख्नुहुन्छ त्यो चाहिँ सबैभन्दा म्याच्योर लाग्छ मलाई भनेर भने त्यो भन्न त पाउँछु नि त म।
चुनाव अगाडि विशेष महाधिवेशन ताका तपाईँहरूले गगनजीहरूको फेभरमा जुन अभिव्यक्तिहरू दिनुभयो नि होइन, त्यसलाई मान्छेले क्याम्पेनको रूपमा बुझे नि त।
होइन, गगनजीको फेभरमा त अहिले पनि अभिव्यक्ति दिँदैछु म, तर गगनजी फेभर गर्न योग्य भएकोले दिँदैछु म। म रवि बालेनको फेभरमा पनि दिन्छु। मैले भनिरहेको छु, रविजीलाई मैले 2 वर्ष अगाडिको रविजीभन्दा पोलिटिकली अलिकति म्याच्योर देखिरहेको छु।
अहिले
म रविजीलाई पनि फेभर गरिरहेको छु। मैले बालेन रविकै कुरा गर्दा पनि मैले के भनिरहेको छु भने रविजीमाथि केही प्रश्नहरू छन्, सहकारी ठगीका कुरा, अरू केही कुरा, पासपोर्टको कुरा, उहाँ नमुछिनु पर्ने यस्ता चिजहरूमा उहाँ मुछिनुभयो कि उहाँहरूमाथि केही आशंकाहरू छन्, उहाँका केही पेन्डिङ इस्युहरू छन्। तर राजनीतिक रूपमा रविजी बिस्तारै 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 समयअनुसार म्याच्योर हुँदै आउनुभयो, परिपक्व हुँदै आउनुभयो।
परिपक्व हुँदै आउनु, बालेनजी भन्दा रविजी परिपक्व लाग्दैछ।
अब बालेनजी इमान्दार हुनुहोला, मान्छेहरूले भन्लान् उहाँले पैसा खाएको छैन भनेर भन्लान्, इमान्दारिताको हिसाबले उहाँमा खोट लगाउनु पर्ने कुराहरू मान्छेले अहिले देखाइसकेका छैनन्। तर बालेनजी परिपक्व हुनुहुन्न राजनीतिक रूपमा। र यी दुइटै र गगनजी जोड्ने हो भने गगनजी राजनीतिक रूपमा सबैभन्दा परिपक्व हुनुहुन्छ। अब यसमा मेरो अर्को एउटा टिप्पणी पनि के छ भने हामी भ्रष्टाचारको अन्त्य गर्ने र सुशासन कायम गर्ने भन्ने कुरामा अहिलेको हाम्रो मूल एउटा एजेन्डा हो यो, र यसमा सरकार पार्टीहरू सबै केन्द्रित छन्। तर एउटा कुरा तपाईँ यही कुराको सन्दर्भसँग जोडेर यसलाई बुझ्नुहोला कि नेपालमा 1 अरब तपाईँलाई भ्रष्टाचार गरियो भने त्यो भ्रष्टाचारीलाई त तपाईँ समात्न सक्नुहुन्छ, त्यसलाई तहकिकात गर्न सक्नुहुन्छ, त्यसलाई नसिहत दिन सक्नुहुन्छ। तर हाम्रो राजनीतिक अपरिपक्वताले गर्दा मानव हाम्रा इन्स्टिट्युसनहरू कमजोर भए, हाम्रो संवैधानिक निकायहरू कमजोर गरियो, कार्यकारी चाहिँ यी निकायहरूमा हाबी भयो, पार्लियामेन्ट र कार्यकारीको ठिक हिसाबले सम्बन्ध बन्न सकेन भने त्यो 1 अरबभन्दा ठुलो नोक्सान हुन्छ र त्यसले हाम्रो इन्स्टिट्युसनहरूलाई, हाम्रो डेमोक्रेटिक तपाईँको प्रणालीहरूलाई, होइन, हामीले निर्माण गर्न खोजेको राजनीतिक कल्चरलाई ड्यामेज गर्छ।
ए
त्यसैले गर्दा यो क्षति बुझेर जो राजनीतिक रूपमा अपरिपक्व छन् उनीहरूले आफूमा परिपक्वता निर्माण गर्ने दिशामा जानुपर्छ भने
अपरिपक्व मान्छे नेतृत्वमा गयो भने उसले बरु भ्रष्टाचार नगर्ला बेग्लै कुरा हो, तर ठुलो क्षति पुर्याउँछ भन्ने तपाईँको अहिले बालेनजीलाई लक्षित गरेर भन्नुभयो तपाईँले यो कुरा।
ठुलो क्षति पुर्याउँछ। बालेनजीले अब यसमा केही छैन, मलाई डर केही छैन, यसलाई मलाई यसमा मेरो डर केही छैन कि बालेनजीले संविधान के हो, कानुन के हो, कार्यकारी के हो, व्यवस्थापिका के हो, यसको शक्ति सन्तुलन के हो र डेमोक्रेसीकोमा एउटा व्यक्ति प्रधानमन्त्री शक्तिशाली हुनुपर्छ कि इन्स्टिट्युसनहरू शक्तिशाली हुनुपर्छ भन्ने जुन प्रश्नहरू छन्, होइन, यी प्रश्नमा उहाँले सुझबुझपूर्ण ढङ्गले आफ्नो परिपक्वता देखाउन सक्नु भएन भने र अस्ति जस्तै, होइन, संवैधानिक निकायका प्रमुखहरूलाई कार्यकारीले डोमिनेट गर्ने, स्वतन्त्र ढङ्गले काम गर्नुपर्ने संस्थाहरूलाई स्वतन्त्र ढङ्गले काम गर्न नदिने, पार्लियामेन्टप्रति प्रधानमन्त्री जवाबदेही नहुने हो भने मिठो कुरा गरेर, होइन, म भ्रष्टाचार नियन्त्रण गर्छु भन्ने कुरा त सुन्दा राम्रो देखिएला, तर यो जुन अपरिपक्वताले गर्ने क्षति छ नि, यो धेरै ठुलो क्षति हुन्छ।
अनि यो त सोझो कुरा भयो नि त। यो
यो क्षतिको फेरि कठिन के हुन्छ भने 1 अरब भ्रष्टाचार गर्ने मान्छे त तपाईँ हतकडी लगाउन सक्नुहुन्छ र जेल हाल्न सक्नुहुन्छ, तर यो क्षतिको मान्छेलाई तपाईँ सजिलै जेल हाल्न सक्नुहुन्न।
जेल हाल्न सकियो,
त्यसैले यो चिजमा परिपक्वता चाहिन्छ है भनेको यो झन् डरलाग्दो कुरा हो नि।
मतलब यो झन् डर लाग्दो। जस्तै कम्युनिस्टहरूले चाहिँ नि एउटा के देखायो भने यो विदेशी हस्तक्षेपको कुरा होइन, सिद्धान्तको कुरा, गुटको कुरा र प्रधान शत्रु फलानु भन्ने यो एउटा देखाएर अलि समय राज गरे।
हो हो गरे,
कङ्ग्रेसले कम्युनिस्टहरूलाई देखाएर राज गरिरह्यो होइन।
राज गरे, हो हो।
रासोपाको यो सरकार चाहिँ टेरर देखाएर राज गर्दै खोज्दैछ,
अब म त्यसरी आरोप लगाइहाल्न चाहन्न होइन, किनभने टेरर देखाउने छुट छैन उहाँहरूलाई। तर पछिल्लो समय मेरो एउटै मात्रै कुरा हो क्या प्रकाशजी, हामी गत सालको जेनजी आन्दोलनको बेलामा जे भयो नि, त्यो एउटा आन्दोलन त थियो, तर सँगसँगै एउटा आतङ्क पनि थियो होइन। तपाईँ कुन आन्दोलन हो कुन आतङ्क हो छुट्याउँ हामी, समयले छुट्याउला।
छुट्याउन गाह्रो थियो।
सिंहदरबार जल्यो, कल्पना गर्नुहोस् होइन, तपाईँ राष्ट्रपति भवन जल्यो, पार्लियामेन्ट जल्यो, सारा प्राइभेट तपाईँको उद्योगी व्यवसायीका घरहरू जले, नेताहरूका घरहरू जले र एउटा ठुलो आतङ्क सिर्जना भयो देशमा। त्यसपछि बनेको सरकारले तपाईँ त्यो आतङ्कमा रमाउने होइन कि जे भयो यसको एउटा खास समयमा अनुसन्धान होला, अनुसन्धान हुनु पर्यो नि। आज दरबार हत्याकाण्डको अनुसन्धान गर्छु भनेर भन्नेले होइन सिंहदरबार कसरी जलेको थियो, त्यसका कागजपत्रहरू कसरी जले होलान् होइन, राष्ट्रपति भवन कसरी जल्यो, पार्लियामेन्ट कसरी जल्यो भन्ने कुराको अनुसन्धान गर्नुपर्छ पर्दैन? यो सबै चिजमा आश्वस्त गरेर हामी एउटा खास परिघटनाबाट अगाडि बढ्यौँ, अब सम्हाल्नुपर्छ, यो म्यासेज दिन आवश्यक छ। दोस्रो कुरा, अहिले तपाईँ हेर्नुहोस्, उद्योगी व्यवसायीहरू जसले कर छली गरे, राजस्वमा घटला गरे, तपाईँको कालो धन सेतो धन बनाउन चाहिँ अनेकौँ जुक्तिहरू लगाए, ठिक छ, यो सबै कुराको तहकिकात होला, तर तहकिकातको विधि के हो, तहकिकातको प्रक्रिया के हो? एउटालाई तपाईँले चाहिँ समातेर सारा मान्छेलाई आतङ्कित गरेर हामी आयौँ अब आतङ्क हो है भन्नेतिर जाने हो कि त्यसलाई चाहिँ होप सहित, आशासहित होइन पार्टनरसिप गर्ने होइन? सरकार नागरिकको पार्टनर हो कि नागरिकको चाहिँ बोस हो होइन? यो चिजमा हाम्रो सरकारले ध्यान पुर्याएन भने अहिले प्रारम्भिक दिनमा त एउटा के न हो जस्तो एउटा आतङ्क त होला, तर यसले तपाईँको स्वस्थ पार्टनरसिप बन्दैन। जब स्वस्थ पार्टनरसिप हुँदैन, सरकारले चाहेर मात्र केही हुँदैन क्या। यहाँ
मतलब एउटा सेफ ह्यान्डमा चाहिँ मुलुक छैन।
छैन, कसरी छ? तपाईँ विचार गर्नुहोस्, पार्टी पुराना पार्टीहरू सकिएलान् होला होइन, तर अहिले पनि हामीले विचार गर्यौँ भने त कङ्ग्रेस कम्युनिस्ट त पार्टी त हुन् नि होइन, ती पार्टीहरू आश्वस्त विश्वस्त भएको देखिँदैन, उद्योगी व्यवसायीहरू तपाईँको आश्वस्त विश्वस्त भएको देखिँदैन, प्रश्न गर्ने केही मान्छेहरू जुन छन् उनीहरू प्रश्न गरिरहेछन् र ती प्रश्नको जवाब चाहिँ काहीँ पनि हामीले भेटिरहेका छैनौँ। पार्लियामेन्टमा जुन हिसाबले चाहिँ त्यसले पार्लियामेन्टले काम गर्नुपर्ने थियो र कार्यकारी र पार्लियामेन्टको सम्बन्ध चाहिँ देख्नुपर्ने थियो, त्यो ठिक हिसाबले चाहिँ देखिरहेको छैन होइन। तपाईँ आश्वस्त गर्नको लागि प्रधानमन्त्रीले कहाँ बोल्ने, कसरी बोल्ने र सरकारको एटिच्युड कस्तो हुन्छ भन्ने कुरा चाहिँ एकदमै सुझबुझपूर्ण कुरा हो क्या। सरकारको एटिच्युड के हो होइन, त्यो एटिच्युड अहिले जस्तो देखिँदैछ नि होइन, एटिच्युड जस्तो देखिँदैछ, त्यो एटिच्युडले तपाईँको पार्टनरसिप गर्दैन, एउटा कुरा। दोस्रो कुरा, मैले अलिकति सैद्धान्तिक कुरा गर्ने गरिरहेको छु कि यो सरकार ठुलो हो कि नागरिक ठुलो हो
अभियसली नागरिक ठुलो हो नि।
होइन? नागरिक ठुलो हो भने नागरिकप्रतिको रेस्पेक्ट गर्दैछ सरकारले होइन? तपाईँ सुकुम्बासीकै केसमा म भन्न चाहन्छु होइन, अभियसली सुकुम्बासीलाई खोलाको किनारमा राख्नु हुँदैन, अभियसली खोला सफा हुनुपर्छ, कञ्चन खोलाहरू चाहिन्छ। तर तपाईँ जब खोला सफा गर्ने नाममा नागरिकलाई लखेट्नुहुन्छ, डाङडाङ र डुङडुङ गर्नुहुन्छ, हाहा र हो गर्नुहुन्छ र मान्छेलाई होल्डिङ सेन्टरमा राख्नुहुन्छ, त्यो तपाईँले विचार गर्नुहोस्, त्यो रेस्पेक्ट हो? त्यो साँच्चै तपाईँको एउटा डेमोक्रेटिक गभर्मेन्टले त्यो सबै कुरा सजिलै गर्न सक्छ? अब तपाईँ भन्नुहुन्छ सधैँ लोकतन्त्र कहाँ र? यही त हो परीक्षा, यही त हो परीक्षा कि तपाईँ सरकार कस्तो बनाउन चाहनुहुन्छ, सरकारको इमेज कस्तो बनाउन चाहनुहुन्छ।
अहिले सरकारको इमेज चाहिँ कस्तो बनाउने? तपाईँले अघि जुन शब्द प्रयोग गर्नुभयो कि होइन, खतरा छ है यो सरकार, खतरा छ है। जब सरकार खतरा छ है भन्ने, हिजो कम्युनिस्टहरूले खतरा छ भनेर चाहिँ शासन गर्न खोजे, हामी के कम्युनिस्टहरूको जस्तो सरकार बनाउन खोजेको हो? खतरा छ है यो सरकार। आजको युगमा हामीलाई खतरा सरकार चाहिएको हो? आजको युगमा हामीलाई बलियो सरकार चाहिएको, दह्रो सरकार? आजको युगमा हामीलाई लोयल, डेमोक्रेटिक, इफेक्टिभ र नागरिकसँग पार्टनरसिप गर्ने सरकार पो चाहिएको त। त्यसैले गर्दा त्यतातिरको सिफ्ट चाहिँ भएन भने
कतै कतै हाम्रो सोसाइटीले नै चाहिँ एउटा यस्तो त खोजिरहेको थिएन कि उनीहरूलाई एक किसिमको चाहिँ नि छाडापन भयो, हामी कहाँ डन्डा लाउने सरकार चाहिन्छ भनेर सोसाइटीले खोज्यो।
यस्तो
सरकारले के गर्यो, तिमीहरूले जे खोज्यो म दिँदैछु भनेर डन्डा पो लगाए।
सोसाइटीले त्यस्तो खोज्दैन क्या सर, सोसाइटीले त्यस्तो खोज्दैन क्या।
यो मिलेको त होइन कतै। नत्र हेर्नु न, एकजना पब्लिक त सडकमा निक्लेको छैन।
त्यो एक्ज्याक्टली तपाईँले राम्रो प्रश्न गर्नुभयो। तपाईँलाई कहिलेकाहीँ पब्लिक किन निस्किँदैन सडकमा? यो सरकारको लागि खतरनाक कुरा हो क्या। मेरो लागि चाहिँ मैले यसलाई कसरी हेर्छु भने, जब म मेरो घरमा म छोराले जे पाउनु पर्ने त्यो दिन्न, तर छोरो एक शब्द मसँग बोल्दैन, एक शब्द मलाई प्रश्न गर्दैन, एउटा प्रतिकार गर्दैन, सबै कुरा स्वीकार गर्छ, तब तपाईँ सोच्नुहोस् खतरनाक कुरा छ। या त छोराले बाउ मानेन मलाई, यो मेरो कोही पनि होइन, योसँग मैले कुनै अब सवाल जवाब प्रश्न उत्तर गर्नुपर्ने आवश्यकता छैन भन्ने ठानो, सरोकारै छैन भन्ने ठानो, या त अब ऊ पलायन भयो।
सरकारै छैन भन,
अन्यथा बाउ छोराको भाइब्रेन्ट सम्बन्ध हो भने प्रश्न उठ्छ, गुनासो उठ्छ, भएन यो भन्छ, मसँग बात छ, झगडा गर्छ। नागरिकले तपाईँ कल्पना गर्नुहोस्, सहकारी ठगीको त्यो जो पीडितहरू थिए त्यो सेटल भयो इस्यु, उखु किसानहरूको सेटल भयो इस्यु, तपाईँको चक्रवर्ती ब्याज मिटर ब्याज पीडितहरूको इस्यु सेटल भयो, सुकुम्बासीको समस्या समाधान भयो। मानौ मैले एकदमै जेन कुनै पनि कुरा त हिजो केपी ओलीको कालखण्ड र आजमा के फरक छ? सबै कुरा त जस्ताको तस्तै छ,
त्यही छ, कार्पेट मुनि छ
त्यही छ सबै कुरा। अप्ठ्यारो जहाँको त्यहीँ छ। महँगी के अहिले सेटल भएको छ? महँगी बढेको बढै छ, तर मान्छे किन निस्केन?
तैपनि मान्छे सडकमा किन निस्केन
किन निस्केन? अब यसमा दुईटा कुरा छ। अलिकति त पर्खिने हो, 100 दिन हेरौँ होइन, अलिकति त यत्रो मत पार आएको नयाँ युवा प्रधानमन्त्री हुनुहुन्छ, मान्छेमा थोरै आशा अपेक्षा छ नै, त्यो थाहा छ।
हेरौँ।
तर सँगसँगै के छ, या त त्रास छ होइन, या त के छ भने यो मेरो होइन भन्ने छ। जब सुकुम्बासीलाई यो सरकार मेरो होइन भन्ने लाग्छ, जब मिटर ब्याज पीडितलाई यो सरकार मेरो होइन, यसलाई के भन्ने, यसलाई के अपेक्षा राख्ने भन्ने लाग्छ नि, त्यो खतरनाक कुरा हो। र मैले अघि भनेको त्यही नै हो, त्यहाँ पार्टनरसिप भएन भने
अनि ऊ बोल्न छोडिदिन्छ।
अनि बोल्नु छोड्छ, अनि त्यहाँ पार्टनरसिप भएन भने तपाईँको त्यो कुनै न कुनै बेला देखिन्छ क्या।
तर शासकलाई त के लाग्छ, इ देख्यौ सबै खुसी छन्, शान्त छन्, न कुनै प्रश्न गर्छन्, मैले जे भन्छु त्यसलाई खुरुखुरु मान्दछन्, म ठिक छु भन्ने उसलाई त त्यो लाग्छ नि त फेरि।
हो, त्यसैले त शासकको त्यो भ्रम कसले चिर्ने? त्यही त तपाईँ हामी हाम्रो कामै, म अघिदेखि यही नै भन्दैछु, शासक सत्तामा बस्ने मान्छेहरू तिमी भ्रममा छौ, मान्छे तल दुखी छ र जहिलेसम्म म सक्छु, जहिलेसम्म मान्छे दुखी छ त्यो बेलासम्म तिमी चैनमा नबस।
ए होइन, तब
त्यो दुखी मान्छेले एक दिन तिम्रो सत्तामा जब धावा बोल्छ नि, त्यो भएको त्यही हो। हिजो केपी ओलीको कालमा पनि भएको त्यही हो,
बादशाह तिमी नाङ्गै छौ भनिदिने कोही मान्छे चाहिएको छ।
चाहियो। तर अब दुर्भाग्य के हो भने त्यो मान्छे तिन चार ठाउँमा छ क्या। एउटा त्यो मान्छे सडकमा चाहिन्छ, एउटा भाइब्रेन्ट डेमोक्रेसीको लागि बादशाहलाई सडकबाट ए बादशाह मेरो कुरा सुन भन्ने मान्छे चाहिन्छ होइन। दोस्रो मिडिया, नागरिक समाज, सिभिल सोसाइटीले बोल्छ।
सिभिल सोसाइटी
तेस्रो खुद त्यो पार्टीभित्रको तल मान्छेले बोल्नु पर्यो क्या होइन, त्यो ठिक भएको छैन है।
यो ठिक भइरहेको छैन।
ठिक भयो जब आफूभित्रका मान्छेहरूले पहिलो बोल्ने त त्यही हो, होइन न तपाईँ त महान हुनुहुन्छ, तपाईँले त ठिकै गर्दै हुनुहुन्छ, गुनासो नै यही त हो नि हाम्रो कि ए रासोपाका साथीभाइहरू तपाईँहरू त्यो नभन्नुहोस् है। यदि तपाईँ त्यो भन्नुहुन्छ भने तपाईँले प्रधानमन्त्रीलाई, आफ्नो सभापतिलाई बिगार्दै हुनुहुन्छ। उहाँहरू कुनै तानाशाह होइन, कुनै भगवान होइन, उहाँहरू मान्छे हो र उहाँलाई मान्छेको रूपमा र एउटा असल नेताको रूपमा तपाईँ स्थापित भएको देख्न चाहनुहुन्छ भने भन्नुहोस् कि तपाईँ मान्छे हो है, तपाईँ कमजोरी सहितको मान्छे हो र तपाईँले यो सबै चिज देख्नु भएन र तपाईँ मान्छेभन्दा आफूलाई माथि राखेर हेर्नुभयो भने त्यसपछि के हुन्छ? त्यो त केपी ओली हेर्नुहोस्, शेरबहादुर देउवा हेर्नुहोस्, प्रचण्ड हेर्नुहोस्।
प्रचण्डै पनि हेर्नुहोस्,
र यो त केपी, शेरबहादुर, प्रचण्ड यो सिम्बोलिक नामहरू हुन् क्या, सिम्बोलिक नामहरू हुन्।
सिम्बोलिक न हो, यस्ता थुप्रै छन्, थुप्रै छन्, थुप्रै छन्।
संसारभरि नै यी घटनाहरू छन् र ती घटनाभन्दा तपाईँ कुनै विशेष मान्छे होइन।
उता हेर्नुहोस् न, मोदीजी हेर्नुहोस्, संसार छन्।
हेर्नुहोस्, त्यसैले गर्दा यो चिज नै हो हामीले बुझाउन चाहेकै र यसको लागि नै हो। अहिले आजकै दिनमा पनि हामीले जति कुरा गऱ्यौँ यो कुनै रवि लामिछाने, बालेन्द्र शाहको विरोध होइन, उहाँहरूप्रतिको हाम्रो सदाशयताका साथ यी कुरा गरेको। तपाईँहरूले तल फर्केर हेर्नु भएन भने र त्यो विनम्रता तपाईँमा देखिएन भने एक दिन तपाईँको पनि अन्त्य त्यस्तै नै हुन्छ र त्यतिखेर तपाईँले पनि हाँस्न पाउनुहुन्न,
हिजो जो जसरी हेलिकप्टरमा भागे, भोलि तपाईँको पालो आउन सक्ने भयो।
आउन सक्छ। त्यसैले गर्दा त्यो पर्खिनु, त्यो पालो पर्खिने बस्ने होइन कि त्यो पालो नआओस् भनेर आजैदेखि प्रयत्न गर्ने हो। किनभने हामी हाम्रो प्रधानमन्त्री सफल होस् भन्ने चाहन्छौँ, चलोस् भन्ने चाहन्छौँ।
5 वर्ष चलोस् भन्ने चाहन्छ,
त्यो हाम्रो लागि पनि फाइदाजनक कुरा छ नि, हामीलाई चाहिएको छ नि त।
त्यो त हामीलाई नै चाहियो हो त झन्।
त्यसैले हामी हाम्रो प्रधानमन्त्रीलाई माया गर्छौँ, त्यस कारणले प्रश्न गरिरहेछौँ, आलोचना गरिरहेछौँ, माया गर्छौँ, त्यसैले सफल हुनुहोस् भनिरहेछौँ। हामी हाम्रो प्रधानमन्त्रीलाई माया गर्छौँ, त्यसैले गर्दा पार्टनरसिप गर्नुहोस् है नागरिकसँग, तपाईँ नागरिकभन्दा फरक होइन भनेर भनिरहेछौँ, किनभने उहाँभन्दा माथि नागरिक छन् र यो कुरा उहाँले थाहा पाउनुपर्छ भनिरहेछौँ।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्।
आदरणीय दर्शकवृन्द, तपाईँलाई पनि धन्यवाद। आज हामीले केशव दाहालसँग कुराकानी गरेका थियौँ। उहाँसँगको कुराकानी अहिलेलाई यति नै। तक्षशिलाबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। ग्लोवल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
Takshashila brought to you by.
Classic Tech छोयो कि चल्यो?
ओहो, नयाँ इन्टरनेट, अब बल्ल भिडियो कल गर्दा नअड्किने भयो।
यस, जित्यो। के हो, सबैको नेट राम्रै चलिरह जस्तो छ।
ए बेमान बुढा, जहिले हेरे पनि टेस्ट गर्दै बस्छ। अब म गर्छु टेस्ट। आहा, बल्ल मैले सिरियल एचडीमा हेर्न पाउने भयो। यो बेमान बच्चाले केही त सही काम गरेछ।